हो दर्शकवृन्द, जुन सौताको छोरीलाई निकै हेला गर्थे, आज आफूले नै छोरी जन्माएर बसेका छन्, त्यही पनि माइतमा। न्वारान सकिएपछि चण्डिकाको आमाको मोबाइलमा कसको फोन आयो त? कतै टुल्कीको बाबु छोरीलाई अप्ठ्यारो त परेन? हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा सौतेनी आमा टेली श्रृङ्खलाको छोटो रिभिज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, टुल्की र टुल्कीको साथी स्कुलदेखि घर जाने क्रममा टुल्कीको मामाले पनि देखेका हुन्छन्। त्यतिकैमा टुल्की र टुल्कीको साथीको पछि पछि टुल्कीको मामा पनि गइरहेका हुन्छन्। धेरै अगाडि जान्छन्। केही समयपछि टुल्की बस्ने कोठासम्म पुग्छन्। टुल्की पनि बाबा म आइपुगेँ भनेर टुल्कीले भन्छन्। त्यतिकैमा ज्वाइँ साहब नमस्कार भनेर टुल्कीको मामा पनि गइपुग्छन्। दाइ तपाईँ कसरी आउनुभयो भनेर टुल्कीको बुवा निकै झस्किन्छन्। आत्तिनु पर्दैन ज्वाइँ साहब, आफन्तीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खोजी गर्दै गर्दै यहाँसम्म आइपुगे भनेर टुल्कीको मामाले भन्छन्। के गर्नु दाइ, चण्डिकाको हेपाइ सहन नसकेर टुल्कीलाई यहाँ लिएर पराउँदैछु भनेर टुल्कीको बुवाले भन्छन्। धेरै कुराकानी गरिसकेपछि टुल्कीको मामा पनि घर जाने कुरो हुन्छ। भान्जी यहाँ आउन भनेर टुल्कीको मामाले बोलाउँछन्। त्यतिकैमा टुल्की पनि मामा कहाँ आउँछन् र मामालाई अँगालो हाल्छन्। दुई चार पैसा टुल्कीलाई दिएर टुल्कीको मामा पनि त्यहाँबाट निस्किन्छन् र बाबु छोरी बसिरहेका हुन्छन्। यता चण्डिकाको हालत भने उस्तै, दिन प्रतिदिन उनको सुत्केरी हुने नजिक नजिक भइरहेको छ। त्यतिकैमा चण्डिकाको आमाले पनि हस्पिटलदेखि डाक्टर लिएर आएका हुन्छन् र चण्डिका र चण्डिकाको भाइलाई चेक गर्न लगाउँछन्। चेक गरिसकेपछि हस्पिटलमा आउनुहोस्, म औषधि दिन्छु भनेर डाक्टर पनि त्यहाँबाट निस्किन्छन्। यता टुल्कीको बुवा भने गल्लीमा हिँडिरहेका हुन्छन्, तर चण्डिकाले भने सुत्केरीको बेठाले निकै च्यापेको हुन्छ। उनी निकै छटपटिरहेका हुन्छन्, निकै आँसु र पसिना झारेर निकै छटपटिरहेका हुन्छन्। उनलाई सुत्केरीको बेठाले निकै च्यापेको छ। उनको शरीरलाई थामी नसक्नु अवस्था भएको हुन्छ। त्यतिकैमा आमा आमा भनेर बोलाउँछन्। केही समयपछि चण्डिकाको आमा पनि छोरी कहाँ पुग्छन्। छोरी तिमी नआत्तिऊ, यस्तो बेलामा तिमी आत्तिनु हुँदैन, पिर नगर न छोरी भनेर चण्डिकाको आमाले निकै सम्झाइरहेका हुन्छन्। त्यतिकैमा ज्वाइँको पनि निकै याद आउँछ चण्डिकाको आमालाई। यस्तो अवस्थामा ज्वाइँ कहाँ जानुभयो होला, यता छोरीको सुत्केरी व्यथा लागिसक्यो भनेर निकै तनाव भोगिरहेका हुन्छन्। उनलाई निकै पछुतो लागेको हुन्छ। आज हामीले गर्दा ज्वाइँले घर छाडेर जानुभयो, कहाँ जानुभयो भनेर निकै बेर सम्झिन्छन्। तर चण्डिकाको हालत भने उस्तै, निकै छटपटाइरहेका हुन्छन्। केही समयपछि बच्चा रोएको आवाज आउँछ। यता चण्डिकाको भाइ भने निकै खुसी हुन्छन् र चण्डिका भने मर्नु र बाँच्नु अवस्थामा उनी ओछ्यानमा ढल्छन्। त्यतिकैमा आमा के जन्म्यो भनेर चण्डिकाले सोध्छन्। के जन्मिनु नि, छोरी जन्मेको छ भनेर चण्डिकाको आमाले भन्छन्। तर चण्डिकाले भने छोरी जन्मेको कारणले गर्दा उनको मन न्यास्रो हुन्छ। अहिलेको अवस्थामा पनि के छोरा के छोरी सबै बराबरी त हो नि भनेर चण्डिकाको भाइ पनि भान्जीलाई हेर्न जान्छन्। चण्डिकाको आमा छोरी निकै कुराकानी गर्छन्। यस्तो अवस्थामा ज्वाइँ पनि कहाँ जानुभएको होला भनेर निकै याद गर्छन् आफ्नो श्रीमानको। त्यतिकैमा नआत्तिऊ न छोरी, छोरी जन्मेको थाहा पाएपछि ज्वाइँ कहीँ न कहीँबाट आइहाल्नुहुन्छ नि भनेर चण्डिकाको आमाले भन्छन्। खै छोरी जन्मेको थाहा पाउनुहुन्छ कि नै, थाहा पाए पनि कतै आउनु पो हुँदैन कि भनेर चण्डिकाले गुनासो गरिरहेका हुन्छन्। नआत्तिऊ न छोरी, छोरीको न्वारानको दिनसम्म पक्कै पनि कहीँ न कहीँबाट आउनुहुन्छ भनेर छोरीलाई विश्वास दिलाउँछन्।
यता टुल्कीको मामा माइजू भने गफ गरिरहेका हुन्छन्। त्यतिकैमा एकजना गाउँले केटो आइपुग्छन्। आइपुगेपछि माइतमै चण्डिकाले छोरी जन्माइन् भनेर टुल्कीको मामा र माइजूलाई उक्त कुरा भनिदिन्छन्। दैवको लीला पनि कस्तो छ है बुढा, हिजो त्यति राम्रो बनेको घर आज त्यो चण्डिकाको आमा छोरीले गर्दाखेरि न घर न घाटको भएको छ, त्यो घर नै उजाड भएको भनेर टुल्कीको माइजूले भन्छन्। जेसुकै होस् न बुढी, उपरवालाले देखिरहनु भएको छ क्यारे, बरु भोक लाग्यो खाना खान जाउँ न भनेर टुल्कीको मामाले भन्छन्। यता टुल्कीको बुवा भने निकै निराशको साथमा बसिरहेका हुन्छन्। त्यतिकैमा ज्वाइँ नमस्ते भनेर टुल्कीको मामा पनि गइपुग्छन्। ए दाइ आउनुभयो भनेर टुल्कीको बुवाले भन्छन्। ए साँच्चै ज्वाइँ एउटा कुरा थाहा पाउनुभयो कि नै भनेर टुल्कीको मामाले भन्छन्। के कुरो हो र दाइ भन्नुहोस् न भनेर टुल्कीको बुवाले भन्छन्। कुरो त के हुनु र ज्वाइँ, चण्डिकाले छोरी जन्माइन् रे भन्ने बित्तिकै टुल्कीको बुवा पनि निकै रिसाउँछन्। सबै सबै भन्नुहोस् दाइ, तपाईँ आउनुहोस् नआउनुहोस् मलाई कुनै मतलब छैन, तर मलाई यहाँ कसैको कुरा सुन्नु पर्ने छैन र सुनाउन पनि आउन जरुरी छैन भनेर टुल्कीको बुवा पनि निकै रिसाउँछन्। नै बाटोमा आउँदा सुनेको थिएँ अनि तपाईँलाई सुनाइदिउँ न भनेर मात्र हो ज्वाइँ साहब भनेर टुल्कीको मामाले भन्छन्। केही समयपछि टुल्कीको मामा पनि त्यहाँबाट निस्किन्छन् र टुल्की र टुल्कीको बुवा बसेर एकछिन खुसी पार्छन्। यता न्वारानको समय चलिरहेको हुन्छ। त्यतिकैमा चण्डिकाले आफ्नो श्रीमानको निकै याद आउँछ। कहाँ जानुभयो होला, मेरो सानो गल्तीले गर्दा आज मलाई नै घर नघाटको बनाउनु भएको छ भनेर निकै बेर सम्झिन्छन्। केही समयपछि न्वारानको पनि अन्तिम पल आउँछ र छोरीको नाम पनि राखिदिने। छोरीको नाम राख्दा चाहिँ बुवा चाहिने भएको कारणले गर्दा बुवा कहाँ हुनुहुन्छ, बुवाले बोलाउनुहोस् न भनेर पण्डितले भन्छन्। ज्वाइँ त बाहिर हुनुहुन्छ, मामाको नामबाट भए पनि गराइदिनुहोस् न भनेर चण्डिकाको आमाले भन्छन् र पण्डितले नाम पनि निकालिदिन्छन् मालती। सबै पूजापाठ सकिएपछि चण्डिकाको आमाको मोबाइलमा फोन आउँछ। फोन आइसकेपछि चण्डिकाको आमाले फोन गर्छन्। फोन गरिसकेपछि निकै अत्तालिन्छन् र केही समयपछि म त्यहाँ जान्छु भनेर घरदेखि निस्किन्छन् र त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, आखिर चण्डिकाको आमाको मोबाइलमा के को लागि फोन आयो त? कतै टुल्कीको बाबु छोरीलाई अप्ठ्यारो त परेन? हो दर्शकवृन्द, अब भने के चण्डिकाले आफ्नो छोरीलाई धेरै माया गर्लान् त? आखिर के होला त? त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ।